10 10 5 50 100 रुपियाँ के भन्नु।
अहिले त एक रुपियाँ छैन त।
सो गाइस, आज मसँग चाहिँ 10 रुपियाँ छ, त्यही पनि च्यातिएको, एकदम च्यातिएको छ। यसलाई म कन्भर्ट गरेर 100 रुपियाँमा ल्याउन सक्छु कि नै एक घन्टामा हेर्नुहोस् त, म सोध्नुहुन्छ होला। अनि यही अनि म गाउँभरि घुम्छु, के कति कलेक्ट हुन्छ यो पैसा, अनि पछि म हजुरलाई भन्नेछु। अहिले हामी लागौँ है त। अहिले चाहिँ म यो चाहिँ हाम्रो फुहरू हो।
आइरहेको छु।
अहिले चाहिँ म हाम्रो एकजना
एकजना
फुपूलाई भेटाइसकेको छु। फुपू, हामीले चाहिँ यो भिडियोको लागि यो 10 रुपियाँलाई 100 रुपियाँ बनाउनु खोजेको छौँ। अनि यो च्यालेन्ज कम्प्लिट पार्नै पर्छ आज मैले, त्यसैले यो सहयोग गर्नु सक्छु नि। 10 10 5 50 100 रुपियाँ के भन्नु।
अहिले त एक रुपियाँ छैन त।
10 10 5 50 100 रुपियाँ के भन्नु।
अहिले त एक रुपियाँ छैन त।
हेल्प गर्छु नि,
गर्न सक्दिनँ बाबु, म त अहिले टोइलेटमा आएछु।
हेल्प गर्छु नि।
गर्न सक्दिनँ बाबु, म त अहिले टोइलेटमा आएछु।
हाम्रो फुपूबाट यो आइसक्यो, आएन।
सहयोग आएन।
अनि हाम्रो तर हामीले चाहिँ एउटा च्यालेन्ज दिएका छौँ। हामीले चाहिँ एउटा च्यालेन्ज ल्याएको छौँ। अनि एक घन्टाभित्रमा हामीले यो 10 रुपियाँलाई 100 रुपियाँ बनाउनु खोजेको छौँ। हामीले अब बन्छ या बन्दैन, तर त्यही ट्राई गर्दैछौँ। हामीलाई सहयोग गर्नु चाहिँ 5 10 जति दियो भने 100 50 दियो भने जति दियो भने 100।
सहयोग गर्नुपर्ने हो, सहयोग गर्नुपर्ने हो।
100।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
छ्या, ल अहिले चाहिँ आउँदैछ गाइज। यहाँबाट चाहिँ हाम्रो 10 रुपियाँ आइसक्यो। यहाँबाट चाहिँ एउटा कन्टेनरबाट आइसक्यो हाम्रो 10 रुपियाँ। हामी जब अरू गाउँको घुमौँ।
धन्यवाद भन्नु।
धन्यवाद है, धन्यवाद छ। अनि यो भिडियो हेरेर लाइक सेयर गर्नु है त। ल हामी जाउँ ल। हामीसँग चाहिँ 20 रुपियाँ भइसक्यो। ल हामी जाउँ है त गाइज।
A few moments later.
अहिले चाहिँ यतातिर पछाडि मान्छे हुनुहुन्छ, हामी जाऊँ है त। त्यो चाहिँ गोलमेल गर्दै हुनुहुन्छ भाउजू। सुन्नुहोस् है दिदी, हजुर यता सुन्नुहोस्। हामीले चाहिँ एउटा कन्टेन्ट लिएर आएको छौँ। यो एक घन्टाभित्रमा 10 रुपियाँबाट 100 रुपियाँ बनाउने भन्न यो च्यालेन्ज अब कम्प्लिट गर्नुपर्ने हो। त्यसैले हजुरले जति 5 रुपियाँ दिनुभयो, 1 रुपियाँ दिनुभयो, 2 रुपियाँ दिनुभयो, 50 रुपियाँ दिनुभयो, 100 रुपियाँ दिनुभयो, यो च्यालेन्ज कम्प्लिट गर्ला हम। हाम्रो चाहिँ इन्भेस्ट 20 आइसक्यो।
अहिले यहाँ गोदामा 1 रुपियाँ हालेर नआयो, कहाँबाट गराएर दिन्छ अहिले?
नै अब त्यही सोचेको छैन नि।
यहाँ छैन।
तपाईँसँग हाम्रो भाउजूबाट आएन है त ल, आएन है त ल। हामी अटोमा गाउँ गएर जाने यहाँ आज अटोवाला आउनु आँट्यो। हामीले चाहिँ एउटा च्यालेन्ज लिएर आएको छौँ। किन रिसिनु भयो? हामीले चाहिँ एउटा च्यालेन्ज लिएर आएको छौँ, 10 रुपियाँबाट 50 रुपियाँ एक घन्टाभित्रमा।
नजिक लाग्यो।
त्यति बेला हामीले एउटा च्यालेन्ज भिडियो बनाएर आयौँ। अनि हजुरले सहयोग गर्नु 5 रुपियाँ, 10, 1 रुपियाँ, 2 रुपियाँ जति छ सकिन्छ।
नजिक गरेर आवाज के को लागि?
यता त्यही अहिले चाहिँ हामीले अटोलाई भनेको छौँ। अनि के कस्तो हुन्छ है त
आइडिया मान्जा आउने
हाम्रो अटोवालाबाट, हाम्रो दाइसँगबाट आइसक्यो। हामी अटोमा जाऊँ है त गाइस। ल आइज।
बारेमा के बोल्दै?
हाम्रो चाहिँ टोटल देख्नुहुन्छ हाम्रो बाटो हिँड्ने मान छैन, एकदम खराब छ हाम्रो बाटो। र हाम्रो सरकारले हेर्नु पऱ्यो, यतातिर एकदम किचड छ।
त्यसरी हिँड्ने पनि लाग्छ।
हामी फेरि दुईजना भेटिसक्यौँ, हाम्रो मामा र अन्टी। अनि अन्टी यता आउनु त। हुनुहुन्छ। भिडियो बनाउनु मिल्दैन, भिडियो बनाउनु मिल्दैन, मिल्दैन, भिडियो बनाउनु मिल्दैन, मिल्दैन। यहाँ चाहिँ यहाँबाट नै नाइ भयो। अहिले हामी चाहिँ अलिक माथि जाउँ।
भिडियो बनाउनु मान्नु भएन नाइ होइन, भिडियो
बनाउनु मान्नु भएन। अनि हामी चाहिँ अलिक माथि जाऊँ।
7 दिन पऱ्यो क्या।
हँ? भिडियो बनाउनु मिल्दैन।
मजाले।
मजाले। हामीले चाहिँ एउटा च्यालेन्ज लिएर आएको छौँ।
के होला?
हामीले 100 रुपियाँ कलेक्ट गर्ने।
100 रुपियाँ कलेक्ट गर्ने च्यालेन्ज लिएर आएको छौँ। हजुरले त्यसमा सहयोग गर्नु छैन। 5 रुपियाँ, 1 रुपियाँ, 2 रुपियाँ
छ भने
उताबाट सहयोग गर्दै आएको छु र गर्दै आएको छु। तपाईँले सहयोग गर्नु छैन, गर्नु गर्नु त भने गर्नु न त, छैन भने छैन भने खालि हुन्छ छैन भने ल जाऊँ हामी यहाँबाट।
गर्ने
छैन अरे
त्यो भन्नुपर्ने थियो तपाईँले पहिला, अघि नै सधैँ हामी आउँदैछौँ भन्नु।
नै हो, हामी चाहिँ अब माथि गाउँसम्म जाने हो क्या। एक घन्टा एक घन्टासम्म च्यालेन्ज कम्प्लिट हुन्छ होइन।
A few moments later.
दोकानमा, हाम्रो दोकानमा आएको छौँ अहिले। अनि हाम्रो ठुलो बाबा हुनुहुन्छ।
बच्चा पढ्छ नि
अनि ठुलो भिडियो बनाउनु मिल्दैन, पहिला कुरा भिडियो बनाउनु मिल्दैन हुन्छ।
त्यहाँ पनि गयो।
हामी चाहिँ एउटा भिडियो लिएर आएको छौँ, एक घन्टाभित्रमा 100 रुपियाँ कलेक्ट गर्ने।
म त त्यो तपाईँले कुदाउँछ नि त डाला मलाई नाला मेरो
त्यो हामी युट्युब भिडियो बनायौँ क्या। अनि गाउँबाट हामी घुम्दै अनि त्यसमा हजुरले सहयोग गर्नु छैन 10-5 रुपियाँ यस च्यालेन्जको लागि।
कसलाई 60
ल गर्नु न त, अन्त हजुरको इच्छा क्या, यति उति भन्ने हुन्न, हजुरको इच्छा अब जति गर्नुहुन्छ 50 100 रुपियाँ कलेक्ट गर्ने हो एक घन्टाभित्रमा त्यो च्यालेन्ज।
के हो कि
अब अनि जति गरे नि भयो अलि नजिक।
खै तपाईँको फुल एकचोटि
बजाउनु कति छ र त, जति बजाउँछ उति भयो।
ल हाम्रो ठुल्बाबाट आउँदैछ, कति आउँछ। हामी तल भाउजूसँग भेटेको थियौँ, तर भाउजूसँग रहन्छ पूजामा।
ग्रान्डमा
ल 40 रुपियाँ।
ल हाम्रो ठुल्बाबाट 40 रुपियाँ गाइस एकदम यता।
देखाइदिउँ।
ल हाम्रो एकदम धन्यवाद ठुल्बा, यो भिडियोको लागि च्यालेन्जको लागि सपोर्ट गरिदिनु भयो एकदम।
कोही बुढो मान्छे।
ल जाउँ अहिले। हजुरहरूले मासु चाहिएमा होम डेलिभरी पनि हुन्छ, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ एकदम।
नाम भन्दैन।
नाम गणेश नास्ता पसल एन्ड मासु मार्केट, बोपे गाउँपालिका 5, खैरबे चिदाङ। अनि हामी कहाँ नास्ता पाइनेका साथै ब्रोइलर र कुखुराको मासु पनि पाइन्छ, एकदम राम्रो पाइन्छ। हजुर आएर यतातिर बसेर खान सक्नुहुन्छ एकदम। ल हामी त हाम्रो गन्तव्य है त। यहाँ
अँ
कुरा होइन, सिर्फ एउटा कन्टेन्ट मात्रै भएर।
ए अरूलाई भने क्या मैले।
नमस्कार, यहाँ अहिले हामीले चाहिँ एउटा कन्टेन्ट लिएर आएको छौँ, एक घन्टाभित्रमा 100 रुपियाँ कलेक्ट गर्ने। त्यसमा हजुरहरूले सहयोग गर्नु सक्नुहुन्छ। एक घन्टाभित्रमा हामीले एउटा च्यालेन्ज ल्याएका छौँ कि हामीले, अनि भिडियो हाल्छौँ मैले युट्युबमा। अनि त्यसमा हजुरले सहयोग गर्नु सक्नुहुन्छ एक घन्टाभित्रमा। हजुरले 5 रुपियाँ 10 रुपियाँ जति सहयोग गर्नु सक्नुहुन्छ नि। गर्नु न त, गर्नु न त हजुरले, हजुर सक्नुहुन्छ भने अब गर्नु पऱ्यो। अब आउँदैछ पैसा, हेर्नुहोस् है त गाइस, अहिले देखाएको छु। यो तपाईँको तर्फबाट, यहाँको तर्फबाट 20 रुपियाँ आयो, अनि यहाँको फुपूको तर्फबाट 10 रुपियाँ आयो।
के को 10 रुपियाँ? के 20 रुपियाँ?
अनि हाम्रो चाहिँ सब कलेक्ट चाहिँ त्यति 85 जति भएको छ हाम्रो। अनि हाम्रो भिनाजु हुनुहुन्छ यतातिर, भिनाजु कन्टेन्ट लिएर आएको एउटा च्यालेन्ज 100 रुपियाँ एक घन्टाभित्रमा 100 रुपियाँ कलेक्ट गर्ने, त्यसमा हजुरले साथ दिनु सक्नुहुन्छ नि? गर्नु कति गर्नु सक्नुहुन्छ? ल एकदम समय हामीसँग कम छ, अनि एक घन्टाभित्रमा हामी तलबाट आयौँ।
समय कम छ,
हामी
धेरै छैन।
हाम्रो भिनाजु चाहिँ 20 रुपियाँ दिनुभएको छ एकदम हाम्रो। हामी चाहिँ लाग्छौँ है त। धन्यवाद है सबैलाई सहयोग गरिदिनु। 500 पुगेन हजुर। हाम्रो चाहिँ 95 रुपियाँ उठिसकेको छ गाइज, अब हाम्रो 5 मात्रै छ। ल काम हामी चाहिँ माथि पुग्छौँ है त। ल
चलो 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 चलो।
रेट बनाइ अहिले चाहिँ हामी होटलमा आइसकेका छौँ गाइज एकदम पाराले। अनि हामीले चाहिँ एक घन्टाभित्रमा 100 रुपियाँ कलेक्ट गर्ने भन्ने भिडियो बनायौँ। हामी चाहिँ हाम्रो चाहिँ 95 रुपियाँ जति कलेक्ट भइसक्यो।
अनि यसको विषयमा के के कुरा हो, के खास कुरा कसको निम्ति हो?
हाम्रो भन्नाले एउटा हामीले च्यालेन्ज दिएका छौँ।
5 रुपियाँ सायद
5 रुपियाँ जति 5 रुपियाँ जति 1 रुपियाँ गरे भयो, तपाईँले 2 रुपियाँ गरे भयो, तपाईँ अब भन्ने हुन्न।
नै ल ठिकै छ। 5 रुपियाँले 100 भन्छ भने अब गरिदिनुहोस् है।
95 जति भइसक्यो हाम्रो 100 रुपियाँमा। हामी 100 रुपियाँ एक घन्टाको च्यालेन्ज छ, एक घन्टामा हाम्रो चाहिँ धेरै टाइम डिस्कस गर्दा गर्दा उहाँलाई चाहिँ कुरा बुझाउँदा बुझाउँदा फाइनल्ली उहाँहरूले चाहिँ बुझ्नुभयो कुरा।
5।
अनि जाँदै हुनुहुन्छ
पछि ल्याउन।
एकदम राम्रो कुरा हो।
यो चाहिँ हामीले अहिले चाहिँ हाम्रो फाजिल दिनसम्मको पार्ट चाहिँ हाम्रो चाहिँ यो च्यालेन्ज कम्प्लिट भइसक्यो गाइस। एकदम हाम्रो 35 मिनटमा हाम्रो कम्प्लिट भइसक्यो। एकदम हाम्रो गाउँकोले हामीलाई एकदम माया गर्दो रहेछ एकदम, होइन, एकदम गर्नु रहेछ एकदम।
सपोर्ट
त्यही भएर हाम्रो भिडियो कम्प्लिट भइसक्यो। अब यो पैसा चाहिँ मैले अब कहाँ इन्भेस्ट गर्छु भने चाहिँ हजुरहरूलाई म यो अर्को भिडियो आउनेछ पार्ट 2 हेर्नलाई रेडी हुनुलाई अहिले। ल हस् त, आउँदो दिनहरूमा पनि हजुरहरूले साथ सपोर्ट दियो भने योभन्दा ठुलो ठुलो च्यालेन्ज लिएर आउँछु। त्यही अहिले ल हस् त, बाई बाई।